महिलाहरूको जसलाई सन्तान प्राप्ति गर्न गाह्रो भइरहेको हुन्छ, जाँच गर्ने कुरा। जब दम्पतिहरू आउनुहुन्छ हाम्रो सेन्टरमा अथवा कुनै पनि सेन्टरमा, पहिला उहाँहरूको हामीले महिलाको सबै हिस्ट्री सोध्छौँ, उहाँको रिसेन्टली कुनै समस्या केही छ कि, पहिला कुनै केही समस्या भएको थियो कि, कुनै शल्यक्रिया गरेको थियो कि, कुनै मेडिसिन खाइरहनु भएको छ कि, प्रेसर, सुगर, थाइरोइड, आर्थराइटिस विभिन्न किसिमको जो समस्याहरूको क्रोनिक समस्याहरूको औषधि खाइरहनु भएको छ कि, कुनै हर्मोन औषधि खाइरहनु भएको छ कि, अथवा फ्यामिली प्लानिङको साधन अपनाउनु भएको थियो कि पहिला, सबै कुराहरू हामीले सोधपुछ गर्छौँ। र जुन हिस्ट्रीले, जुन तपाईँले दिएको इन्फर्मेसनले गर्दाखेरि हामीलाई स्वास्थ्य परीक्षण र डायग्नोसिस गर्नको लागि अलिकति सहज हुनेछ। क्लाइन्टको हिस्ट्रीबाट कुनै पनि डक्टरले 70 to 75% diagnosis गर्न सक्छ भन्ने मान्यता छ। त्यही अनुरूप हामी रहेर तपाईँहरूको सोध्नुपर्ने कुराहरू सबै सोध्छौँ। अनि त्यसपछि जेनरल फिजिकल एक्जामिनेसन भनेको मतलब तपाईँको भाइटल्स, ब्लड प्रेसरदेखि लिएर तपाईँको एनिमिया छ, कुनै जन्डिस छ, कुनै किसिमको चाहिँ क्रोनिक डिजिज भएको चाहिँ क्लबिङ अफ फिङ्गर छ, होइन, साइनोसिस छ, अरू कुनै किसिमको समस्याहरू केही छ भनेदेखि हामी त्यो हेर्छौँ। र सिस्टमिक इलनेस तपाईँको जुन छातीको भयो, फोक्सोको भयो, मुटुको भयो, अनि त्यसपछि पेटको भयो, हामी जाँच गर्छौँ। र हामीले विशेष गरेर यो निसन्तानपन सम्बन्धी महिलाहरूलाई हामीले यो पाठेघर जाँच गर्छौँ। पाठेघर जाँच गर्दाखेरि हामीले स्पेकुलम हेरेर पाठेघरको मुखमा कुनै किसिमको इन्फेक्सन छ कि, कुनै डिस्चार्ज भइरहेको छ कि, होइन, कुनै लिजन कुनैमा केही छ कि, कुनै ग्रोथ भइरहेको छ कि भनेर स्पेकुलम लगाएर हामीले चाहिँ पाठेघरको मुख हेरिन्छ। त्यसपछि बाइमेनुअल एक्जामिनेसन भनेर भन्छ, भनेको एउटा हात तल एउटा हात माथि राखेर हामीले चाहिँ पर भेजाइनल एक्जामिनेसन गर्छौँ। त्यसले के गर्छ भनेदेखि पाठेघरको साइज, पाठेघरको सेप, पाठेघरको पोजिसन र पाठेघरमा कुनै किसिमको इन्फेक्सन, पाठेघरमा कुनै किसिमको चाहिँ ग्रोथ भएको छ, ट्युमर पलाएको छ भनेदेखि हामीले पत्ता लगाउँछौँ। र त्यसपछि एडनेक्सा भनेर भन्छ। एडनेक्सा भनेको चाहिँ नि ओभेरीहरू, अन्डाशयहरू हामी जाँच गर्न सक्छौँ। अन्डाशयमा कुनै किसिमको सिस्ट पलाएको छ कि, क्यान्सर भएको छ कि, अथवा ट्युमर पलाएको छ कि, सबै जाँच हामीले यो एक्जामिनेसनबाट पत्ता लगाउने प्रयास गर्छौँ। अनि त्यसपछि एक्जामिनेसन सकिसकेपछि हामीले भिडियो एक्सरे गर्छौँ। भिडियो एक्सरे दुई प्रकारको गर्न सकिन्छ, एउटा पेटबाट र एउटा योनि मार्गबाट हामीले चाहिँ प्रोब पठाएर गर्न सकिन्छ। र हाम्रो प्र्याक्टिसमा जुनसुकै क्लिनिकहरूमा हामीले ट्रान्सभेजाइनल सोनोग्राफी नै हामीले प्रयोग गरेको हुन्छौँ, जसले गर्दाखेरि probe near to the uterus, near to the adnexa भएको हुनाले, भनेको मतलब ओभेरी भएको हुनाले, नजिक भएको हुनाले चाहिँ नि हामीले सजिलै अन्डाशयमा भएको समस्याहरू र पाठेघरमा भएको समस्याहरू तुरुन्तै हामीले इभ्यालुएसन गर्न सकिन्छ र थाहा पाउन सकिन्छ। टिभिएसमा तपाईँको अन्डाशयको सेप अनि साइज, अनि पाठेघरमा पनि पाठेघरको साइज, सेप, पोजिसन, त्यसपछि कुनै किसिमको पोलिप भनेको सानो मासुको डल्ला पाठेघरभित्रै पनि हुनसक्छ र पाठेघरमा हुने भनेको फाइब्रोइड युट्रस भनेको चाहिँ यो किसिमको चाहिँ नि नन मेलिग्नेन्ट ट्युमर हो। यो ट्युमर चाहिँ नि पाठेघरमै हुन्छ। विशेष गरेर 30 देखि 45 वर्षको महिलाहरूलाई फाइब्रोइड युट्रस मोस्ट कमन हुन्छ, हामी त्यो पनि पत्ता लगाउँछौँ। त्यसपछि हामीहरूले जाँच गर्ने काम अल्ट्रासाउन्ड इमेजिङ गर्ने, इमेजिङसम्म आइसकेपछि हामीहरूले ब्लड टेस्ट गर्नुपर्छ। ब्लडमा कम्प्लिट ब्लड काउन्ट गर्ने, अब त्यसमा टोटल ब्लड काउन्ट भयो, डिफ्रेन्सियल ब्लड काउन्टहरू भयो, त्यसपछि हेमोग्लोबिन भन्ने हुन्छ, त्यसपछि आरबिसीहरू भन्ने हुन्छ, होइन, अनि त्यसपछि ब्लड सुगर ऱ्यान्डम हामीले हेर्न सकिन्छ। अनि त्यसपछि तपाईँको अरू कुनै किसिमको अरू कुनै शङ्कास्पद कुनै समस्याहरू के देखियो भनेदेखि त्यही किसिमको इन्भेस्टिगेसन ब्लडबाट पनि हामी जाँच गर्न सकिन्छ। र त्यसो सिरोलोजी भन्ने हुन्छ। अहिले यो वैदेशिक रोजगारमा जाने युवाहरू र स्वदेशमै पनि बसेर काम गर्ने युवाहरूमा यो सेक्सुअली ट्रान्समिटेड डिजिज, जसमा भिडिआरएल हुन्छ, हुनसक्छ, सिफिलिस हुनसक्छ, गनोरिया हुनसक्छ, त्यसपछि आएर हेपाटाइटिस बी इन्फेक्सन हुनसक्छ र एचआइभी इन्फेक्सन हुनसक्छ। त्यो हामीले कम्पलसरी सबै क्लाइन्टमा हामीले ध्यान गर्नुपर्ने हुन्छ। याद गर्नुहोला, VDRL for syphilis, HBsAg for liver disease, chronic liver disease, hepatitis B भन्छ र एचआइभी भनेको चाहिँ नि एड्स भएको नभएको, एड्स हुन सक्ने सम्भावना भएको नभएको, एचआइभी र एड्स भन्ने कन्डिसन अनुसार फरक फरक अवस्था हो। एड्स लगाइसकेपछि तपाईँको रोगै भइहाल्यो। एचआइभी भनेको चाहिँ त भाइरस डिटेक्सन गर्ने एउटा चाहिँ तरिका हुन्छ, हामीले त्यो प्रयोग गर्छौँ। त्यसपछि हर्मोन टेस्ट भन्ने हुन्छ। Hormone test, common hormone test र स्पेसल हर्मोन टेस्ट भन्ने हुन्छ। कमन हर्मोन टेस्टमा तपाईँको थाइरोइड सम्बन्धी जाँच गरिन्छ, T3, T4, TSH भन्छ, थाइरोइड स्टिमुलेटिङ हर्मोन विशेष गरी त्यही गरिन्छ हामीले। अर्को प्रोल्याक्टिन हर्मोन भन्ने हुन्छ। यी दुइटै हर्मोन एबनर्मल देखिए भनेदेखि प्रजनन प्रणालीमा र अरू अङ्गहरूमा पनि यसले धेरै फरक पारेको हुन्छ, धेरै असर गरेको हुन्छ, जसले गर्दाखेरि यसलाई नर्मल प्यारामिटर्समा, नर्मल उसमा रेन्जमा ल्याउनै पर्ने हुन्छ। र यसको लागि यदि नर्मल छैन भनेदेखि औषधि दिएर पनि मेडिसिन हुन्छ, यसको कन्ट्रोल गर्ने, यसलाई नर्मलमा ल्याउने मेडिसिन हुन्छ। केही समय मेडिसिन खाइसकेपछि नर्मलमा आइसकेपछि हामीले बल्ल बेबी प्लानिङ गर्न सहज हुन्छ र बेबी प्लानिङ गरिसकेपछि यसको सक्सेस रेट बढ्न सक्छ। अर्को महत्त्वपूर्ण हर्मोन टेस्ट हुन्छ, त्यसलाई चाहिँ एन्टी मुलेरियन हर्मोन, हामीले एएमएच भनेर भन्छौँ। अन्डा बस्ने सानो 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 ठाउँहरू हो यो, सानो सानो कालो कालो दाग हुन्छ, यसमा पानी भरिएको हुन्छ, त्यो पानीभित्र अन्डा डेभलप हुने हो। यसलाई हामीले चाहिँ एन्ट्रोफोलिकल काउन्ट भनेर भन्छ। एन्ट्रोफोलिकल काउन्टबाट निस्कने, एन्ट्रोफोलिकलबाट निस्कने, प्री एन्ट्रल र एन्ट्रोफोलिकलबाट निस्कने हर्मोन हो। जुन हर्मोनको लेभल हेरेर अन्डाको क्वालिटी कस्तो हुन्छ भनेर एजम्पसन गर्न सक्छौँ अथवा भन्न सक्छौँ। त्यसले गर्दाखेरि एन्टी मुलेरियन हर्मोन टेस्ट गर्नुपर्छ। र 30 वर्ष काटेका महिलाहरूलाई त अझै यो महत्त्वपूर्ण रोल हुनसक्छ। किनभनेदेखि 30 वर्षभन्दा माथि गइसकेपछि, 30 वर्ष क्रस गरिसकेपछि महिलाहरूको अन्डाको क्वालिटी बिस्तारै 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 कमजोर हुँदै गइरहेको हुन्छ। त्यस भएर कम्पलसरी हामीले यो हर्मोन टेस्ट गर्नै पर्ने हुन्छ। र यति जाँच गरिसकेपछि स्पेसल टेस्ट कहाँ कहाँ गर्नुपर्ने हुन्छ, जस्तो पिसिओडी भन्ने हुन्छ, एन्डोमेट्रियोसिस भन्ने हुन्छ, यसको लागि विभिन्न किसिमको स्पेसल टेस्ट गर्नुपर्ने हुन्छ। हामीले हेरेर कन्डिसन अनुसार, आवश्यकता अनुसार स्पेसल टेस्टपट्टि जानुपर्ने हुन्छ। आजलाई यति नै भन्न चाहन्छु। महिलाहरूको लागि मैले विस्तृत रूपमा जुन भनेअनुसारको चाहिँ टेस्टहरू गऱ्यो भनेदेखि हामीलाई महिलाको समस्या पत्ता लगाउन सकिन्छ र सोही अनुसार ट्रिटमेन्ट गर्नलाई सहज हुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।